Hello guys, welcome back to my channel. अनि आज चाहिँ हामी कुरा गर्नेछौँ चन्द्रयान 3 को बारेमा। अनि केही दिन अगाडि चाहिँ चन्द्रयान भनेर मुनको चाहिँ साउथ पोलमा चाहिँ ल्यान्ड गरेको भन्ने जुन न्युज आएको छ होइन, जुन लाइभ गर्यो भनेको छ, त्यो लाइभ नै भिडियो म तपाईँलाई यहाँ राखेर चाहिँ रियाक्ट गर्नेछु। I mean तपाईँहरूलाई एक्सप्लेन गर्नेछु सबै कुराहरू चाहिँ। भिडियोमा के के छ, कसरी फेक हो भन्ने कुराहरू चाहिँ म एक्सप्लेन गर्नेछु तपाईँहरूलाई। अब नो अफेन्स, अरू कुनै कुराहरू चाहिँ नसोच्नु होला र यसमा रियल चिज के छ त्यो चिजहरू चाहिँ तपाईँहरू सामु चाहिँ मैले ल्याउन खोजेको मात्रै हो है। ल प्लिज let's continue है guys.
We can see the Honorable Prime Minister, Shri Narendra Modi ji, who is here to encourage us.
ल अब त्यहाँ चाहिँ यिनीहरूको जुन ISRO भन्ने चाहिँ यिनीहरू इन्डियनको एउटा स्पेसको जुन अर्गनाइजेसन छ, त्यहाँ तिनीहरूले चाहिँ यो के भन्छ मुन ल्यान्डिङको भिडियो चाहिँ लाइभ गर्यो भनेर भनेको छ होइन। फर्स्टमा त त्यो यो चिज हेर्नुहोस् त्यहाँनिर होइन, त्यो येल्लो कलरको जुन तल थ्रस्टरले त्यहाँ बुस्ट गरेर आएको छ तल, त्यो चिज नै त्यो तपाईँले हेर्नुहोस् त्यहाँ त्यो लेभलमा त्यसरी चाहिँ कहिले पनि थ्रस्ट हुँदैन है। र यो भिडियो फ्रेमहरू जुन छ नि त्यो पनि तपाईँले फेक देख्नुहुन्छ यहाँनिर। उसले अब आउने इलेक्सन्समा चाहिँ फेरि जित्नुपर्छ भन्ने हिसाबले चाहिँ यो भिडियो चाहिँ वर्ल्डको टप कन्ट्रिजहरू मिलेर नै यिनीहरू चाहिँ जो जो मुनमा ल्यान्ड गरेको छ त्यो कन्ट्रिजहरू मिलेर चाहिँ यो चिज गरे हो होइन। एकले अर्काको गरेको कुराहरू चाहिँ यिनीहरूले बाहिर चाहिँ भन्दैन है। सी अब यो भिडियोमा अझ डिटेल्सहरू जाउँ होइन, के के छ अगाडि further.
And he is critically looking at the visuals.
C अब यो भिडियो उनीहरूले ल्यान्ड गरेको हो भनेर भनेको छ भने त्यो फर्स्ट साउथ पोलमा गइरहेको छ नि, सुट चाहिँ केले गरिरहेको छ त, त्यो पनि पर्पेन्डिकुलरली क्या होइन, एउटा हुन्छ नि होरिजेन्टल्ली भिडियो सुट गरिरहेको छ क्या त्यहाँनिर होइन। यो ल्यान्ड गरेको जुन स्पेससिप चाहिँ यिनीहरू रिसर्चको लागि पठाएको होला, उनीहरूले चाहिँ होरिजेन्टल्ली चाहिँ सुट गरिरहेको छ अनि फ्रेम वाइज रे। अहिलेको यत्रो एडभान्स वर्ल्डमा होइन 200, 150, 300 मेगा पिक्सल्सको हाई ग्राफिक्स क्यामेराहरू बनाउँछ भने the billions trillions of के भन्छ डलर एउटा मिसन्स मुन मिसन्समा या मार्स मिसन्समा उनीहरूले खर्च गर्छ भने एउटा जाबो क्यामेरा चाहिँ राम्रो राख्दैन सक्दैन थियो होला त, भिडियोग्राफीको लागि त्यसलाई कन्टिन्युस सुट गर्नको लागि राख्न सक्दैन थियो होला त। त्यही कुरा अरू डिफाइन गरेर आएको छ भने सबै चिज भनेको युजलेस कुरा हो क्या। उनीहरूले त्यो फ्रेम वाइज राख्छ, एक एकवटा फ्रेम वाइज राख्छ। त्यो राख्नुको मतलब के चाहिँ हो भने चाहिँ अरू चिजहरू चाहिँ लुकाउन सकियोस् क्या होइन। कम्प्लिटली भिडियो त्यस्तै सुट आउट गरेको देखायो भने त के भन्छ त्यहाँनिर चाहिँ अरू मान्छेहरूले त्यसलाई चाहिँ चिन्छ, थाहा पाउँछ होइन। जो भिएफएक्सको टेक्नोलोजीमा चाहिँ एकदम एडभान्स मान्छेहरू छ, जो हाइली स्किल्ड छ, तिनीहरूले त थाहा पाउँछ। यहाँ चाहिँ यिनीहरूले फ्रेम वाइज चाहिँ सानो सानो क्लिप राख्दै त्यहाँ चाहिँ सुट गरेको भनेर भन्छ। अनि यहाँ चाहिँ म तपाईँहरूलाई भन्छु, जुन त्यो सिप त्यहाँ ल्यान्ड गरिरहेको छ भनेको छ, त्यो सिपको पछाडिको ब्याकग्राउन्ड हेर्नुहोस्, ब्ल्याक छ होइन, अहिले ब्ल्याक छ नि त त्यहाँनिर। अनि पछि ल्यान्ड गरिसकेको उसमा चाहिँ फेरि स्टार्सहरू चाहिँ देखाएको छ क्या त्यहाँ। धेरै कुराहरू चाहिँ कन्ट्राडिक्ट गर्न मिल्छ क्या। ल हेर्नुहोस् है, ओ सी एउटा एउटा बुस्ट हानिरहेको छ एयर जस्तो रे। अनि त्यस पछाडि चाहिँ के भन्छ ल्यान्ड गर्दैछ।
जी हाँ, आप अपने स्क्रीन पे देख सकते हैं।
सी त्यो ल्यान्ड गरेको अरे क्या। अब तपाईँलाई के लाग्छ यो भिडियो हेरेर अनि तपाईँले यो त्यो के भन्छ ओरिजिनल हो भनेर लाइभ यिनीहरूले पोस्ट गरेको भिडियो यो हो है, अनि यहाँ मुनमा ल्यान्ड गर्यो होला जस्तो तपाईँलाई लाग्छ यो भिडियो हेर्दा? सिम्पल हेर्नुहोस् न त्यहाँ तपाईँले। अनि त्यो ध्रुव भन्नेले 2019मा नासाले गरे के भन्छ इन्डियाले मुन ल्यान्डिङ गर्दैछ भन्ने, ल्यान्डको मिसन्स ल्याउँदैछ भन्ने थाहा पाएपछि चाहिँ उसले चाहिँ नासालाई सपोर्ट गर्दै भिडियो बनायो हो। अहिले केही महिना अगाडि नासालाई सपोर्ट गर्दै उसले भिडियो बनायो। अनि आफ्टर that फेरि किन भन्दा अहिले फेरि इन्डियाले त्यो लन्च गर्छु भनेर भनेको थियो 2019मा, समथिङ फेल भयो अनि त्यसपछि त्यो भएन भन्ने कुराहरू आएको थियो। एक्कासी फेरि अहिले आएर ल्यान्ड गर्यो, किन भन्दा पहिले सपोर्ट गर्यो, पहिले गएको छैन भन्ने कुरा गरेको भए चाहिँ उसले यता आफ्नो इन्डियालाई सपोर्ट गर्न पाउँदैन थियो, उता सपोर्ट गर्यो अनि अहिले यता आएर चन्द्रयान 3 भनेर झन्डा गाडेको भनेर देखाएको छ उसले होइन, which is completely रङ है। त्यही भएर चाहिँ एउटा क्लियर भएर हाम्रै कन्ट्रीले भयो गरे ता भए पनि या भिडियो ल्याउँथ्यो भने म यसरी नै बोल्थेँ, आफ्नो कन्ट्रीको लागि नचाहिने कुरामा सपोर्ट चाहिँ गरिँदैन है, फेक गरेको कुरामा चाहिँ सपोर्ट गरिँदैन।
जे हो रियल कुरा चाहिँ भन्ने हो। अब किन ल्यान्ड गर्न मिल्दैन, त्यो मुनमा किन जान मिल्दैन भन्ने थुप्रै साइन्टिफिक रिजन्स छ क्या। हाम्रो आउटर स्पेसमा जति पनि छ त्यहाँको सिचुएसन सिनेरियो होइन, प्रेसर्स टेम्परेचर्सको कुराहरू छ। अब अर्थमा नपाइने कुनै पनि त्यस्तो एलोइज एलिमेन्ट्सहरूको कुराहरू छ। त्यो चिजले मान्छे त्यहाँ सफल तरिकाले त्यहाँ गएर ल्यान्ड गरेर एक्सप्लोर गर्नै सक्दैन क्या। त्यो सबै बकमफुसी कुराहरू हो, बनाइएको आफूलाई सुपेरियर देखाउनुको लागि। कोही पनि गएको छैन क्या मुनमा, कसैले ल्यान्ड गरेको छैन क्या। अब साउथ पोलमा ल्यान्ड गर्यो भने चाहिँ यहाँनिर स्पेससम्म गएको छ, सेटेलाइट छ, जिपिएस सिस्टम छ, त्यो स्पेससम्म एउटा पोइन्टमा गएको छ, तर आउटर हाम्रो एटमोस्फियरभन्दा बाहिर चाहिँ गएको छैन क्या है। अनि यहाँनिर चाहिँ त्यो पठाएको छ, त्यो ल्यान्ड गरेको भिडियो हेर्नुहोस् अनि उनीहरूले सेलिब्रेट गरेको कुराहरू हेर्नुहोस् ल।
कि हम
सी क्यामेरा मुभ सी।
लैंडर
अनि यत्रो मान्छेहरू मिलेर उल्लु बनाइरहेछ क्या दुनियाँलाई, सबजना मिलेर।
People are applauding. Let us all wait to hear from the Secretary Department of Space.
See, Narendra Modi बसेर उहाँले चाहिँ फेरि झन्डा हल्लाउँदै हुनुहुन्छ। यो सब पावरको लागि हो। यो म सत्तामा आएपछि यो चिज मैले गरेँ भनेर फेरि जनतालाई चाहिँ गुमराह बनाउने र भोटहरू चाहिँ फेरि ल्याएर आफू त्यो ठाउँमा पुग्नको लागि है। अमेरिकाले त्यो गरेको थियो भने अमेरिकाले गरेको चाहिँ एपोलो मिसन्स थियो। त्यो एपोलो मिसन्स पनि वाज कम्प्लिटली रङ, फेक। त्यो पनि आफ्नो कन्ट्रीलाई त सोभियतको अगेन्स्टमा चाहिँ टपमा पुगाउनुको लागि उनीहरूले गरेको थियो है। धेरै कुराहरू चाहिँ यहाँ आउँछ क्या। अब यो भिडियोमा अझ फेरि फर्दर सेलिब्रेसन्सको मात्रै छ I think. अब है हेरौँ।
And Chairman ISRO.
हम लोगों के लिए में एक कहावत
अब यत्रो मान्छे बसेर उल्लु बनाइरहेको छ क्या। किन गभर्मेन्टले पावर लगाइरहेछ नि त, गभर्मेन्टले चलाइरहेछ नि त, जनतालाई कसरी चलाउने भन्ने कुरा हो नि त, बुझ्नु भएन? फेक हो, कम्प्लिटली फेक हो। कसैले त्यहाँ साउथ पोलमा कसैले ल्यान्ड गरेको छैन, सब हावा कुराहरू हो।
अपने घर के।
बहुत ही उम्दा। The hard work of the entire ISRO community has come to fruition.
अब मान्छेले फेक हाँसो फेक चिज कसरी गर्न सक्छ क्या, सब मिलेर सबैलाई उल्लु बनाइरहेको छ। अब यहाँ अब डिटेल्सहरू त्यो यानको डिटेल्सहरू पनि म तपाईँलाई नेक्स्ट भिडियोमा चाहिँ म ल्याउँछु क्या। यानको भिडियोजहरूमा के के राखेको छ, के के थियो भन्ने कुराहरू पनि म तपाईँलाई नेक्स्ट भिडियोमा चाहिँ ल्याउँछु क्या। त्यो यान कसरी बनाएको छ, के भन्छ गोल्डको के भन्छ फोइल्सहरू युज गरेको छ या त्यसमा युज भएको चिप्सहरू के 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 युज गरेको छ होइन, सबै त्यसको डिटेल्स पनि म तपाईँहरूलाई चाहिँ लिएर आउँछु। अनि मुन र अर्थको बिचको डिस्टेन्सलाई राखेर एटमोस्फियरलाई कम्पेरिजन गरेर मुनको सर्फेस अहिलेसम्म रिसर्च गरे अनुसार के चाहिँ मुनको सर्फेस भनेको छ साइन्सले होइन, अब रियल के हो, त्यहाँ जान मिल्ने।